नमस्ते, गुड मर्निङ। अनि I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ भन्नुको साथ आज पनि नयाँ ब्लगको साथ उपस्थित भएछु। आज चाहिँ बाहिर गएर सपिङ गर्ने प्लानले चाहिँ चाँडो गरेर जानुपर्ने अवस्था छ। यहाँ चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज एक दिन छुट्टी हो, त्यही भएर आज छुट्टी पनि सकिन्छ। त्यही भएर छिटो छिटो सोची गरेर चाहिँ सफा गरेर, घर सफा गरेर चाहिँ जानुपर्ने अवस्था हुन्छ। त्यही हो। अब म चाहिँ अहिले सफा गर्दैछु। ट्याक्क सफा गरेर त्यसपछि सफा गर्नुपर्ने अवस्था छ। हस्, हेर्दै गर्नु होला। यसो चाहिँ सरसफाइ गरिसकेर चाहिँ म किनमेलको लागि बाहिर जान लागेको छु। यसो सपिङ गर्नु पऱ्यो भनेर है त। छ। यसपालि चाहिँ बाहिर गएर हजुरहरूलाई भिडियो देखाउने छु, हेर्दै गर्नु होला, हेर्दै गर्नुहोला। यो चाहिँ बाहिरको मौसम छ, एकदम तातो तातो तातो, धेरै तातो भइरहेको अवस्था छ। धेरै क्लियर, एकदम राम्रो मौसम छ। यो चाहिँ मन्दिर हो। क्या मौसम दामी छ। अब चाहिँ सपिङ सेन्टर हो। यो चाहिँ मलाई चाहिँ के सामान चाहिएको थियो भन्नु थिएँ। अब यो चाहिँ आइस साह्रै सस्तो लागेर किनेँ एक दुईवटा। साह्रै मिठो आइस, मिठो, लास्टै मिठो लाग्छ जापानको आइस। यो चाहिँ जुन पसलको नाम, पसलको छेउमा चाहिँ रहेको यो कोइन, यो पार्क, सानो पार्क, राम्रो चिडिक्क परेको, धेरै राम्रो छ बस्नुको लागि। चार पाँचवटा चेयर सेयर राखिदिएको छ। यसो टक्कसँगले घाम ताप्दै बस्ने। ठुलो, धेरै ठुलो छ, वरिपरि चाहिँ सुबाहरू छ। यो चौरी अहिले चाहिँ अलिकति खडेरी जस्तो टाइपको छ, अनि एकदम सफा छ बस्नुको लागि। तातो तातो घाम आउँदो रहेछ। चाहिँ एक्सर्साइज गर्ने ठाउँ पनि छ। यो तरिकाले एक्सर्साइज गर्नु भनेर लेखिदिएको पनि छ। यो तरिकाले गर्नुहोस् एक्सर्साइज भनेर। यहाँ ट्याक्क राख्ने, हात समात्ने, अनि तल खुट्टा राख्ने। जापान के छ के छ, यो पार्किङ जे पाए त्यही, जस्तो जस्तो पाए त्यस्तो जस्तो एक्सर्साइज गर्ने सामानहरू प्रत्येक ठाउँ राखिदिएको छ होइन। अब घर आइयो, घर आएपछि अब आज चाहिँ वाइवाई बनाउने तरिकाले वाइवाई ल्याएर यो वाइवाई चाहिँ ट्याक्क फुटाएर हालेँ। फुटाएर हालेपछि तिनवटा, यो तिनवटा वाइवाई रेडी। यो वाइवाईको मसला तिनवटा रेडी गर्यो, तिनवटा। ट्याक्क सब्जीहरू काटेर चाहिँ टमाटर अनि फ्राई पिन चाहिँ ठ्याक्क तताएर तातो तातो बनाएर ट्याक्क फ्राई पिनमा तातो बनाएर चाहिँ अब यो तेल हाल्नुपर्ने अवस्था भएको छ। ठ्याक्क तेल पानी चाहिँ भइरहेको छ, यसले पानी चाहिँ सिलिन्डरमा चाहिँ यस्तो भइरहेको छ। ठ्याक्क पानी चिटिक्क, अब चाहिँ ट्याक्क तेल हालिदिने हो। तर अब तेल ठिकै ठिकै हाल्यो, तेल भएर जस्तो लागिरहेको थियो, तर ठिकै भएछ। सब्जीहरू पनि, सब्जी भन्दा नि, के भन्छ, ओनियनहरू चाहिँ अलिकति धेरै भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ अन्डा फ्राई पनि गर्नुपर्ने अवस्था थियो। अब त्यस पछाडि अलिकति तेल तातिसके पछाडि चाहिँ मसला पकाइदिने हो, जिरा। चाउचाउ पकाउनु त्यस्तो प्रोफेसनल त होइन, र पनि यसो समयको सदुपयोग। तेल तातेको अवस्था छैन।
काचकचक हाल्यो ड्याङडुङ। अनि यसलाई चाहिँ टक्क फ्राई गर्नुपर्ने अवस्था थियो। फ्राई गरियो। फ्राई गरेर 2-3 मिनट चाहिँ पर्खिनुपर्ने अवस्था भयो। ट्याक्कसँगले चपस्टिकले चलिरहेछ। अन्डा पनि हाल्दैछ अघि नै। यो अन्डालाई चाहिँ ट्याक्कसँगले एकछिन पर्खिनुपर्ने हुन्छ। हेर्दै खाउँ खाउँ लाग्न थालिहाल्यो नि, भोक लागिरहेको थियो, भोक टन्नै लागिरहेछ। चाँडो चाँडो बनाएर खानुपर्ने अवस्था छ। अन्डा रेडी भइसकेछ। अन्डा काटेर चाहिँ यसलाई चाहिँ ट्याक ट्याक काटेर फेरि त्यही माथि नै यसलाई ब्याक गरिदिन्छु। त्यही सागसब्जी के अरे फ्राई गरेको माथि नै एड गरिदिन्छु। फ्राई गरिसकेपछि सब मिक्स गरेपछि यस्तो भयो। अब त्यसपछि चाउचाउ हालिदिन्छु, वाइवाई हालिदिने, तिनवटा वाइवाई, तिनवटा हाल्दै चाहिँ अलिअलि गरम गरम भएको वाइवाई पनि त्यही माथिदेखि हालिदिने हो। त्यस पछाडि थोरै चलाइदिएँ, थोरै चलाइदिने, चलाइदिएपछि चलाउने चलाउने ट्याक ट्याक दुई तिनचोटि चार पाँचचोटि चलाउने चलाउने। त्यस पछाडि चाहिँ यसलाई चाहिँ यसको मसला हालिदिने माथिदेखि ट्याक्कसँगले। भाँडा पनि धेरै छ, मसला पनि हालियो, खोर्सानी हालियो, मसला पनि हालियो। अब यसलाई पानी उम्लिने गरी पानी उम्लिने टाइमसम्म चाहिँ यसलाई वेट गर्नु पर्ने अवस्था छ। थोरै टाइम लाग्नेछ, 4-5 मिनट जस्तो लाग्छ होला सायद। पर्खिनुपर्ने अवस्था भएको छ। ट्याक्कै यस्तो भयो। उम्ल्यो। उम्लेपछि चाउचाउको अवस्था यो भयो, फाइनल अवस्था, रिजल्ट आइसकेको अवस्था छ। यसलाई चाहिँ ट्याक्कसँगले टक्कसँगले हालेर
बाहिरको मौसम धेरै राम्रो भएको कारणले गर्दा फेरि बाहिरलाई मिस गरियो। बाहिर घुम्न जानुपर्ने अवस्था भयो। फेरि गइयो,
やんないでねって言ったらなんでやんの？
पर गयो। हेर्नु बाटो कति राम्रो सिन छ, मौसम एकदम वेदर गुड छ होइन। टक्कसँगले आकाश निलो छ होइन, घाम तातो घाम लागिरहेछ, बाहिर बसिरहने टाइपको घाम छ होइन। अनि ट्याक्कसँगले बाटोमा यस्तो क्लियर बाटो छ, यस्तो मौसम छ, सबै कुराले साथ दिएको छ होइन। ट्याक्कसँगले गइयो गइयो। यहाँ कति राम्रो वेदर छ। विकास देश जस्तो मौसम त्यस्तै, बाटो जस्तै, यहाँको रुल्स एन्ड रेगुलेसन त्यस्तै होइन। सबै कुराले साथ दिएको, एकदम क्लियर भ्यू, केही छैन, केही धुवाँ धुलो, नो पोल्युसन्स, एकदम क्लियर एन्ड ब्युटिफुल वेदर्स। क्या मौसम छ, क्या मौसम छ, क्या दामी छ मौसम। मौसमको कुनै बयान, कुनै व्याख्या गर्न सकिँदैन। तर अब भोलि चाहिँ अलिक चिसो चिसो अवस्था छ। भोलि चाहिँ, भोलिको मौसम चाहिँ चिसो भए पनि दिउँसो चाहिँ घाम छ, घाम लाग्छ। त्यही हो जापानको वेदर, एकदम क्लियर, जहिले जहिले क्लियर हुन्छ। अब कहिले कहिले पानी पर्दा पनि कस्तो धुम्म, त्यस्तो धुम्म भइराख्दैन। धुम्म भयो भने थोरै सर्ट टाइम धुम्म हुने, ठ्याक्क मौसम क्लियर, एकदम क्लियर हुने, वातावरण पोल्युसन छैन, बाटो एकदम क्लियर छ, एकदम क्लियर, कहीँ फोहोर सोहोर यता उता यता उता केही नै छैन। यो भएर यो जापानलाई हेरेर चाहिँ हामीले पनि सरसफाइ गर्नुपर्छ कि भन्ने, सरसफाइ गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ राख्नुपर्ने अवस्था हुन्छ। डेभलप भनेको डेभलपको त कुनै सीमै छैन होइन।
यति भन्दै आजको भिडियो बन्द गर्न चाहन्छु।